स्टिमलाई हामीले के भनेर डिफाइन गर्यौँ त भन्दाखेरि science, technology, engineering, arts and mathematics। त्यो आर्ट्सलाई हामीले इम्फासिस गऱ्यौँ। शिक्षक साथीहरूले यदि स्टिम अप्रोचलाई एड्याप्ट गर्नुभयो भने उहाँहरू चाहिँ टेक्स्ट बुक पढाउने होइन, मान्छे पढाउने बन्नुहुन्छ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि उहाँहरूले बच्चाहरूको अवस्था के छ, क्लासरुममा चाहिँ गणितको रेफरेन्स बुकहरू चाहिएला, गणित विज्ञानका चाहिएला, तर चाहिँ अब हामीले यस्ता एक्टिभिटीहरू जेनेरेट गर्नु पर्यो, यस्ता एक्टिभिटीहरू क्रिएट गर्नु पर्यो, प्रोजेक्टहरू क्रिएट गर्नु पर्यो, जसमा चाहिँ विद्यार्थीहरू इन्गेज भइराखुन्, विद्यार्थीहरूले डे टु डे प्रब्लमलाई सल्भ गरिराखुन्। वास्तवमै एउटा विषयमा विज्ञ भएर अथवा एउटा कुनै विषय चाहिँ एकदमै जानेर त्यसमा राम्रो अङ्क ल्याएर कण्ठ गरेर जाँच दिएर त्यसले सफिसियन्ट नहुने देखियो। त्यसले चाहिँ के भन्दाखेरि ऊ जाँच दिएर चाहिँ नि पर्फेक्ट बन्छ, जाँच दिनलाई चाहिँ ऊ सक्षम बन्छ। तर जब उसले जीवनका चाहिँ भनौँ न, जस्तो कहीँ जागिर खान जानु पर्यो, कहीँ चाहिँ कुनै काम गर्नु पर्यो, आफ्नै आफ्नै हिसाबले एकदम चाहिँ इन्टरप्रेनर भएर म काम गर्छु भन्नु पर्यो भने पनि उसँग ती सिपहरू नहुने भयो। त्यो सिप कतिखेर सम्भव छ भने जतिखेर यी विभिन्न विषयहरू, गणित विज्ञानका विषयहरू चाहिँ नि एक ठाउँमा आएर तिनलाई हामीले क्रिएटिभली हेरेनौँ भने, तिनलाई हामीले क्रिएटिभली परख गरेनौँ भने, तिनलाई रचनात्मक ढङ्गले परख गरेनौँ भने हामीले अबको जमानामा चाहिँ नि त्यस्तो नागरिक उत्पादन गर्न सक्दैनौँ, त्यस्तो नागरिक बनाउन सक्दैनौँ जुन नागरिक अहिलेको अवस्थामा हामी चाहिए। डिपार्टमेन्ट अन्तर्गत हामी लगभग 10-12 जना काम गर्छौँ, तिन चारजना हामी फुल टाइम छौँ, त्यो बाहेक अरू चाहिँ नि भिजिटिङ फ्याकल्टीहरू हुनुहुन्छ। र हामी अब अहिले एमफिल सुरु गरेका छौँ, पिएचडी पनि हामीले सुरु गरेका छौँ। पिएचडीमा पनि एकजना क्यान्डिडेट हुनुहुन्छ, अहिले पिएचडी गर्दै हुनुहुन्छ। अब हामी थप एक दुईजना अरू पिएचडी क्यान्डिडेटहरू पनि बढाउँछौँ। त्यस्तै गरेर हामी ब्याचलरमा पनि IT र म्याथ अथवा साइन्स र म्याथलाई लिएर केही इन्टरडिसिप्लिनरी विषयको हामी सुरु गर्छौँ, जो चाहिँ नेपालमा पहिलोचोटि होस्, कसैले सुरु नगरे होस्, त्यो काम हामी एक्सप्लोर गर्दैछौँ, मार्केट स्क्यान गर्ने काम गर्दैछौँ। अब यसमा पनि हामीलाई पार्टनर आवश्यक पर्न सक्छ, यसमा पनि धेरै सम्भावनाहरू छन्। त्यसै गरेर हामीले 1 इयर ब्याचलरको प्रोग्राम पनि सोचिराखेका छौँ, जसमा पनि हामी आफै गर्ने भन्दा पनि कोही पार्टनरहरू भेटियो भने त्यताबाट गर्न सकिन्छ। यी यस्ता सम्भावनाहरू छन्। हामी एकदम ओपन छौँ। हामी चाहिँ अब यो जुन भिडियोको माध्यमबाट होइन पनि हामी आह्वान गर्छौँ, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, यदि उहाँहरू यसमा बुझ्न, अरू कुराहरू थाहा पाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन हात्तीवनमा आएर मसँग र मेरा साथीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ।